अब एउटा छोरी बन्यो भने प्लुत्तै गइहाल्छ बिहा भएर। एउटा छोरा जानु भने त्यो भट्टु हुन्छ कि मत्थु हुन्छ कि बिहा गर्छ कि गर्दैन कि काम पाउँछ कि काम पाउँदैन ग्यारेन्टी छैन। हो, छोराले स्याहार्छ भनेर नचिताए पनि हुन्छ अरे। हामी हेर न अन्त, अहिले म गएर भात पकाएर बाउलाई दिन्छु होला, ट्याक्कै आफू थाकिरहेको हुन्छ। अब यो गोरु बेच्दाखेरि त मन कस्तो कस्तो हुन्छ साथीभाइ हो, अरू घर लाँदाखेरि होइन। यो छोरीहरू अरूको घर जाँदा झन् यो डाँकोहरूले अर्काको छोरी उठाउँदा झन् कस्तो चाहिँ हुन्छ होला साथीभाइ हो। हामी छोरा मान्छेले त किन हाँसेको भाइ? डाँको त हो त अन्त यो नेपाली भाषामा भन्दाखेरि हामी छोरा मान्छेले अरूको छोरी, अरूको घरको छोरी दिदी बहिनी कसैको ल्याउँदाखेरि त्यो कस्तो चाहिँ हुन्छ होला आमाको मन, बाउको मन, हो आसेङ कस्तो हुन्छ होला? हामी केटा मान्छे कुखुराको भालेले खोर छोड्दैन भन्छ नि, हामी केटा मान्छे जहाँबाट घुमेर आए पनि खोरमै हो साथीभाइ। एक हप्ता बस्यौँ अर्काको घरमा, दुई हप्ता घुमेर आयौँ घरमै हो। छोरी मान्छेले हेरेर आफ्नो घर छोरी छोरी अर्काको घरमा चाहिँ सेटल हुनुपर्ने अरे ओइ। अन्त त्यही कारणले तँलाई बिहा नगर भनेको, बरु नभई बस, बरु नभई बस भाइ। होइन हो त साँच्ची त, छोरी मान्छेकोमा धेरै शक्ति हुन्छ नि हो आसिङ। तिमी अहिले कसैको घर गाउँमा गएर सेटल हुन सक्छौ? म सक्छु, तँ सक्छस् सेटल हुनु? सक्छस् भन् त? तँलाई अहिले लगेर लिङलिङमा राखिदियो अरे सक्छस् बस्नु त? हँ, तक्दामा लगेर बसिस् अरे तँ, सपोज सिलगढीमा सक्छस् त्यहाँ बस्नु? घर ज्वाइँ भनौँ न, घर ज्वाइँ चाहिँ होइन भाइ, अन्नामा को अन्ना फापर भन्छ, को मान्छे चाहिँ घर ज्वाइँ अरे नि त। अब पहिला चाहिँ त्यस्तै भन्थ्यो हाँ चाहिँ, अन्नभरिमा को अन्न चाहिँ फापर भन्थ्यो अरे नि त। कि तोरी पो फापर, को मान्छे मर चाहिँ घर होइन, तर त्यस्तो होइन भाइ। छोरी चाहिँ एक्लो होस् अरे, बाउको सम्पत्ति धेरै होस् अरे, तँ बस्दैनस् घर चाहिँ?
कहाँ छोड्छु?
कहाँ छोड्छु अरे? अन्त ए मेरो त नोकरी छ, एउटा छोरा बनाउँछु एउटा छोरी बनाउँछु, राम्रो स्कुल पढाउँछु भन्छ नि। मैले हिजो दुई तिनजनालाई सोधेँ कि बहुत पस्ताइरहेको थियो। होइन भाइ, यो चाहिँ कन्सेप्ट रङ रहेछ, एउटा छोरी बनाउँछु एउटा छोरा बनाउँछु भन्ने। अब एउटा छोरी बन्यो भने प्लुत्तै गइहाल्छ बिहा भएर। एउटा छोरा जानु भने त्यो भट्टु हुन्छ कि मत्थु हुन्छ कि बिहा गर्छ कि गर्दैन कि काम पाउँछ कि काम पाउँदैन ग्यारेन्टी छैन। हो, छोराले स्याहार्छ भनेर नचिताए पनि हुन्छ अरे। हामी हेर न अन्त, अहिले म गएर भात पकाएर बाउलाई दिन्छु होला, ट्याक्कै आफू थाकिरहेको हुन्छ। त्यो हँ?
कसले पकाउने चुलामा? कसले पकाउने?
कसले पकाउने त्यो दस दुनियाँको अर्काको काम अरे कुनै के हो भने दिमागमा दस थरीको त्यो प्रेसर भइरहेको हुन्छ, मैले पकाएर दिन्छु होला बाउलाई। अन्त अहिले मेरो जग्गामा छोरी भए ल न बाउ भात पकाएर दिन्छु होला बाउलाई तातो तातो, हो आपा के छ खाने कसो हो, तैँले दिन्छस् घरमा आपालाई पकाएर?
कति काम गर्छ है?
लु भन् त भाइ, अहिलेसम्म तैँले बाउ एक कप चिया ला भनेर देख्छस्? भात पकाउन त टाढो कुरा हो। त्यही भएर छोरा र छोरीमा धेरै अन्तर हुँदो रहेछ। छोरा मान्छे धेरै अल्छे अल्छे, सुबु ब्रो हेरिहाल यहाँ।
सुबु ब्रो नै अल्छी हो।
म त अल्छे होइन है भाइ, म त अल्छे होइन, म चाहिँ मेरो काम अलिक व्यस्त हुन्छु हो। के गर्नु होइन, मैले भनिरहेको नि मेरो प्लेसमा छोरी मान्छे भए चाहिँ उसले आफ्नो काम छोडेर पनि स्याहार्थ्यो क्या। हुन त सबै छोरा मान्छे अल्छे भन्ने चाहिँ होइन, नर पनि अब मैले अघि खास टपिक चाहिँ के गर्दै थिएँ भने छोरी मान्छे चाहिँ अब अर्को घरमा सेटल हुनु चाहिँ त्यो चाहिँ डरलाग्दो खतरा कुरा हो क्या, हुन्छ नि। त्यही भएर म त घरमा चाहिँ छोरी मान्छे चाहिँ हुनुपर्ने रहेछ साथीभाइ हो। हामी त दौ पऱ्यो भने त लुगा सुगा फेरि यस्तो पट्यायो यसरी उकालो फ्याँगाइ हुन्छ कि टाढो मुनि लुगा पट्याउने जस्तो छैन।
लाउने बेलामा खोज्यो त्यहाँबाट है।
लगाउने बेलामा खोज्यो त्यहाँदेखि जेबीमा लुगा खोजेको जस्तो फर्स्ट त त्यही हो। अन्त त्यही भएर घरमा छोरी मान्छे चाहिँ लक्ष्मी भन्ने चाहिँ हो रहेछ साथीभाइ, हुनुपर्दो रहेछ,
त्यही भएर अब बिहा गर्नु पऱ्यो सुविधाले।
बिहा गर्नुपर्छ। त्यो बिहा पनि सजिलो कुरा नगर न, सजिलो तैँले भने जस्तो त्यो कहाँ हुन्छ हौ? हो।
गाह्रो छ है।
अस्ति ढोकबेर तर्थेँ नि सानो तिनो 60,000 त कम्प्युटरै किनेँ मैले। आजभोलि ढोकबेर तुर्थ्यो मेरो बिहा पनि हुन्थ्यो गाउँले बिहा। तर ठिकै छ, बिहा गर्नुपर्छ। हिजो मैले 15 अगस्त स्वतन्त्र दिवस मनाउँदाखेरि एकजना त बनाउने ट्राई गरेको कि बनिन्ला बनिन्ला जस्तो पनि हुँदैछ। कन्ट्याक्ट नम्बर त लिइरहेको छु हो। अब उसको आनी बानी हेर्नु पर्यो, मेरो आनी।
कस्तो हालचाल, कस्तो हालचाल छ?
हाँ, अब म चाहिँ आलुको कुरा गर्ने, ऊ पराठाको कुरा गर्ने मिल्दैन। त्यही भएर अब उसको नम्बर त लिइरहेको छु साथीभाइ हो, तपाईँहरूलाई पनि देखाउँछु पछि। हिजो लाइभमा देख्नु पनि भयो होला होइन। मैले पनि उसलाई बुझ्नु सक्नु पर्यो। त्यो एकपट्टि खालि भन्नु हुनु भएन नि त, एक हो रे क्या उयो गोरु जस्तो, यो गोरु जस्तो। त्यही भएर हेरौँ अब भविष्यमा के कस्तो हुँदो रहेछ। हो हाम्रो केटाहरूले बिहा नगर्ने भन्छ ऊ, जुङ्गादारीमा जुङ्गलीले गुड लाउँदा खालि थाहा पाउँछ त्यहाँदेखि चाहिँ ए म त साँच्ची नै बुढो भएछु भन्दा क्या एक दिन है अचानक ऐनामा अगाडि बिहान हेर्दाखेरि क्या ए म त बुढो भएछु त भन्ने खालको जब अनुभव हुन्छ नि रियलाइज। को म पनि त्यो घाँस काटिदिन्छु होइन, म घाँस काटौँ भन्दाखेरि साथीभाइ सघाउनु आएको आसेङलाई होइन, त्यो उयो इलामे झारले साह्रो खुट्टा हात चिलाउँछ हौ। यो ऊ आसेङलाई फेरि फम्पलको पनि पैसा दियो, कति दिनुपर्ने छ आसेङ फम्पलको पैसा अस्ति उठाएको?
मलाई जोडिहाल्ने हिसाबले
11 किलो लगेको थिएँ मैले तिम्रोबाट, 40 रुपियाँले 4 11 44, 440 रुपियाँ तिमीलाई दिनुपर्ने भयो। बेलुका वाट्सएपमा पठाइदिन्छु, प्रिन्ट गरेर निकाल्नु ल। महात्मा गान्धीले नेपाली टोपी लगाएको पनि हुनसक्छ है फेरि। बेलुका पठाइदिन्छु हो, वाट्सएप गरेको निकाल। 440 रुपियाँ दिनुपर्ने छ उहाँलाई। मैले त दामै पाइनँ नि हौ, मैले 60 रुपियाँमा बेचेँ, 20 रुपियाँ चाहिँ नाफा खाएँ हो।
दामी पाएन।
20 पनि कति हुन्छ, 220 रुपियाँ नाफा त खाएँ नि मैले 11 किलोको। त्यति पनि खानु पाएन भने त के व्यापारी पनि भन्नु अन्त। ल साथीभाइ अब यहाँ अहिले न्यू ब्याच लम्बेटाको सुरुवात हुँदैछ। ओ भाइ यता हेर त, टी सर्ट कहाँबाट किनिस्? धोबी चरा जस्तो छ त अन्त।
यो बाहिरबाट आएको।
अफगानिस्तानबाट? ल
35।
35। मैले अनलाइन दाम हालेको थिएँ 30,000 हो। अनलाइनमा त मैले सस्तै दिएको नि, कसैले आँट गरेन अन्त। यो गोर्खे बिर्खे पनि साथीभाइ अब लाने अरे, सम्हाल्नु साह्रो पर्यो, वस्तु भाउ बेसी घाँस कम्ती, त्यही भएर चाहिँ यो अफलाइन दाम चाहिँ। हाँ ओ के झऱ्यो माथिबाट, ओइ गाँठे अफ। हाँ अफलाइन दाम चाहिँ यसको 35,000 पाइरहेको छौँ हामीले, अहिले सुन्नुमा आएको छ। अब योपालि त यो दाम त मैले त साथीभाइ हो, यो गोरुको लानु फाइदा चाहिँ के छ भन्नाले चाहिँ यो मान्छे भन्दा पनि फेमस गोरु हो। पुरा पहाडमा गोर्खे बिर्खे भनेको नाम गुन्जिएको गोरु हो। र यो गोरु जसले पनि लान्छ। यो गोरुको स्किल्स हेऱ्यो भने अब यो कति ड्याङ जोत्छ भनिदियो आसिङ, कति उयो चाहिँ ड्याङ चाहिँ जोत्छ यसले गोरु, ए यो गरा भनिदियो त एक हप्ता भन्छ, यो त हलै हो नि। अब यस गरा भनौँ न, यहाँ अलिक भन्नु आएन हौ, लगभग 15-20 गरा आरामले। यसको स्किल्स एकदम घाँस कम्ती खान्छ साथीभाइ हो, घाँस एकदम कम्ती, गरा बेसी जोत्छ गोर्खे बिर्खेले। आज बिहान प्राइस हालेको थिएँ र अफलाइन दाम आएको छ 35,000 हो। तर यदि अनलाइनमा कसैले 36 भन्ने बित्तिकै बिक्री गरिदिइहाल्छौँ हामी फेरि 1,000मा हामी। साथीभाइ हो, यो एकदम तँलाई चाहिँ के भयो फेरि? तँलाई भाइरस भेटायो कि? अँ ओ लानु चाहिँ कसले? 35,000मा अब कति दिने मलाई पैसा आसिङ?
Half percent.
Half percent होइन? 35,000मा आधी मलाई आधी यो, किनभने गोर्खे चाहिँ मेरो हो, बिर्खे चाहिँ आसिङको हो होइन।
अफलाइन दाम 35,000 पाएको छ। अब मलाई पनि गिटार किन्नु पैसा चाहिरहेको थियो हो। म्युजिक भिडियो त बनाउनु सक्दिनँ साथीभाइ हो। अब गोरु नै देखाएर भए पनि बारी टमाटर बारी देखाएर भए पनि एउटा गिटार चाहिँ किनौँ भने चाहिँ ठिक्कै अफलाइन ऊ दाम भेटायो अरे भन्छ आसिङले। ठिकै छ। अहिले मङ्सिरहरू पनि लाग्न आँटिसक्यो हो, पैसाको खाँचै हुन्छ अहिले।
बिहा गर्ने?
अबै बिहा गर्नुपर्छ नि हौ। त्यसै नफल्ने मन्तुरुल भएर चाहिँ नबसौँ,
भन्नु पर्यो।
फल्नुपर्छ नि हौ। ल साथीभाइ, कसैले आँट गर्नु भएन तपाईँहरूले आज हो। गोर्खे बिर्खे पनि लाँदैछ, यसलाई पनि बिदाबारी दिने हो भोलि। आज लास्ट जोताइरहेको, आज लास्ट गोर्खे बिर्खेको अदै।
भोलि खदा लाएर।
भोलि एकदम खदा माला धुप अगरबत्ती बालेर यसलाई बिदा दिने हो। यो अम्बकले पो मारे त हौ गो। आया। साथीभाइ, के गर्नु भाइ, गोर्खाल्यान्डमा जन्म लिइहालिस्।
गोर्खाल्यान्ड है।
गोर्खाल्यान्ड एकदम हो त अन्त। साथीभाइ हो, योपालि 15 अगस्त चाहिँ तपाईँहरूले कस्तो पाराले मनाउनु भयो? मैले त भव्य रमाइलो मनाएँ हो। एउटा नाति केटी पनि पट्याउनु सकेन योपालि।
हो र?
खालि नानीकै आमा, नानीकै आमा, खालि एकदम फोरिलो हो साथीभाइ हो। पाहाडमा भन्छ ल्याम्बोर्गिनी, ए उयो ल्यान्ड रोभर। र साथीभाइ, अब मङ्सिर महिनामा बिहा गर्ने हो सुब्बा ब्रोले। हिजो एकजना त मिलाएँ, अलिक पैसा पनि चाहिरहेको थियो। गोर्खे बिर्खे पनि सेल भयो अरे अफलाइन, खबर आयो बिहान। ओछ्यानमै कल गरेर के अरे मलाई, ओइ बिहान ओछ्यानमै कल गर्यो कि, ओइ 35,000 दाम पाएँ हो, बेच्ने कि नबेच्ने अरे। ठिक्कै सुब्बा ब्रोलाई पनि पैसा खाँचो भइरहेको, अब भोलि चाहिँ साथीभाइ लान्छ अब। यो हलो चाहिँ के गर्नु आसिङ?
हलो।
यो हलो पनि अफरमा दिनु कि?
सेकेन्ड अब फेरि। सेकेन्ड ब्याच आउँछ नि।
सेकेन्ड ब्याच अनलाइन सुरु हुन आँटिसक्यो हो। यहाँ हाम्रो केटाहरूले पनि घाँस त मजाले नै काट्छ, जे होस्। यो पनि एउटा स्किलै हो है, जो पायो त्यसले घाँस काट्नु सक्दैन है। के कसो भन्नु?
सुब्बा ब्रोले अस्ति कति काट्यो घाँस है?
मैले कति काटेँ काटेँ अब। साथीले केटाहरूले चाहिँ भन्छ कि यहाँ फेसबुकमा सुब्बा ब्रोले भिडियो खालि खिच्छ। हेत, त्यस्तो कहाँ हो? अब म यहाँ घाँस काट्नु थालेँ भने चाहिँ कसले चाहिँ यहाँ भिडियो खिच्ने फेरि? के अरे साथी?
खदा पनि लगाइदिइहाल्छु ल।
कसलाई खदा?
गोर्खे र बिर्खेलाई।
लगाइदेऊ खदा। भोलि बिदाबारी होइन गोर्खे बिर्खेको। लु साथीभाइ, अलिक थपरी मार न, थपरी मार न, भोलि त बिदाबारी पो त। थपरी मार। ह्याप्पी बर्थडे त भन्नुभएको छैन लु।
ठिक छ?
भोलि चाहिँ गोर्खे बिर्खे चाहिँ लु लाने हो। 35,000 दाम पाइहाल्यो। बाई बाई। अब के गर्नु अब, गोरु भएर जन्मियो, नेक्स्ट टाइम चाहिँ एकदम विवेकशील मान्छे भएर जन्मिनु मलाई। अझ एउटा खदा ल्याउँदा म पनि लगाइदिन्छु। साथीभाइ, तपाईँहरूलाई बिदाबारीको भिडियो पनि सायद भोलि देखाउन सक्छु होला म। हो, लाने मान्छे, व्यापारी सबै देखाउँछु तपाईँलाई भोलि। कति बजी यो भोलि बिदाबारी दिने यसलाई? ब्रेक के बाद भने चाहिँ 12 बजी पछि चाहिँ यसलाई लाने हो भोलि हो। ब्रेक के बाद 12 बजी पछि अब तपाईँहरूलाई म देखाउँछु यसको होइन, कसरी के दामसाम कसरी के मिलायो भनेर चाहिँ तपाईँहरूलाई म भन्छु है त ल साथीभाइ हो।